नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सोभित च्याम्जङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, हाम्रो चासो टिभी, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा समाज विकास हो, शिक्षा बानीहरूको निर्माण हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग जनता आधारभूत विद्यालयका प्रधानाध्यापक उत्तम भट्टराई हामीसँग हुनुहुन्छ। भट्टराईजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
स्वागत तथा नमस्कार दाइ।
जनता आधारभूत विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
हवस्, धन्यवाद।
प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
मेरो यो शिक्षातर्फको सेवाको क्रममा अथवा शिक्षक भएर सेवामा लागिरहँदा मेरो सेवा प्रवेश कालदेखि आजसम्म आइरहँदा म दाइ म 2050 सालमा सेवा प्रवेश गरेँ भने 56 सालदेखि 69 सालमा जनता प्राथमिक विद्यालय दाङसिङको प्रधानाध्यापक पदमा भएर काम गरेँ करिब 14 वर्ष। त्यस्तै गरेर श्री आधारभूत विद्यालय उत्तरपानीको प्रधानाध्यापकको रूपमा 71 सालदेखि करिब 9 वर्ष काम गरेँ। त्यस्तै गरेर जनता आधारभूत विद्यालय लाकुरेको प्रधानाध्यापकको पदमा भर्खरै मात्र अस्ति 7 गतेबाट कार्यरत रहेको छु।
कस्तो अनुभव भइरहेछ?
अहिले मलाई लाग्छ एउटा समाज परिवर्तन गर्नको निमित्त शिक्षा क्षेत्रको जुन योगदान हुन्छ अतुलनीय हुन्छ। त्यो अतुलनीय योगदानलाई म हाम्रा साना साना भाइ बहिनीहरूको शिक्षाप्रतिको लगावलाई शैक्षिक गुणस्तर मर्यादित शिक्षा दिनको निमित्त सहयोगी बनेको मलाई महसुस भएको छ र मलाई गर्व पनि लाग्छ, किनभने समाजले मलाई पत्याएको छ, समाजले मलाई विश्वास गरेको छ। उहाँहरूको विश्वासको कारणले गर्दा आज यो ठाउँसम्म मैले उभिन पाएको छु। मलाई खुसी लागेको छ दाइ।
विद्यालयमा प्रधानाध्यापकको भूमिका, त्यहाँ पनि अभिभावकको भूमिका र घरमा आउँदा पनि गार्जियनको हिसाबले एउटा अभिभावकको हिसाबले भूमिका निर्वाह गर्दा यो दुईवटा भूमिकालाई मात्रै हेर्ने हो भने कस्तो हुँदो रहेछ?
त्यो निश्चय नै परिवारमा रहने एउटा जिम्मेवार पारिवारिक उसमा जिम्मेवार व्यक्ति, विद्यालयको पनि एउटा जिम्मेवार व्यक्ति, अग्रज व्यक्तिको रूपमा नै उसलाई ठानिन्छ र उसले समाजका हरेक व्यक्तित्वसँग सहसम्बन्ध स्थापित गर्नुपर्दो रहेछ र त्यो सहसम्बन्ध स्थापित गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूसँग, शिक्षक परिवारसँग अनि लगायत समुदायका सरोकारवालाहरूसँगको सम्बन्धले वास्तवमा हामीलाई चाहिँ एउटा निखार थप्न प्रोत्साहन गर्दो रहेछ दाइ। त्यो अनुभव भइरहेको छ मलाई।
लामो समयसम्म प्रधानाध्यापकको जिम्मेवारी निर्वाह गरिसक्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ यहाँ।
हजुर,
यो लामो अनुभवले गुणस्तरीय शिक्षा भनेको के हो भनेर सोध्यो भने के भन्छ?
वास्तवमा यो गुणस्तरीय शिक्षाको सम्बन्धमा धेरै बहसहरू भइरहेका छन्। मलाई लाग्छ गुणस्तरीय शिक्षा भनेको मानव उपयोगी र व्यवहार उपयोगी र सिपमूलक शिक्षा जो समाज सापेक्ष रहनुपर्छ जस्तो लाग्छ दाइ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने नतिजा हो कि या सामाजिकीकरण हो त?
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै सामाजिकीकरण प्रमुख हो, किनभने बालबालिकाहरू व्यवहारिक शिक्षामा उत्प्रेरित हुनुपर्छ, उनीहरूले व्यवहारिक ज्ञानलाई उपयोग गर्नुपर्छ। समाजका हरेक ठाउँमा गएर उनीहरू चाहिँ व्यवहार उपयोगी सिपहरूलाई प्रयोग गरेर उनीहरूले केही न केही कुरा दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
विद्यार्थीले पाउने नतिजा चाहिँ के हो त?
नतिजा त एउटा नतिजाको रूप मात्र हो, उनीहरूको त्यो चाहिँ श्रेणी मापन गर्ने विधि मात्र हो। तर उनीहरूले लिएको शिक्षा चाहिँ ठोस रूपमा कति बेला प्रयोग हुन्छ भने समाजका हरेक तह र तब्कामा उनीहरूले काम गरिरहँदा उनीहरूको निखारपन अथवा उनीहरूको सिप, उनीहरूको दक्षतालाई जहाँ उनीहरूले प्रयोगमा ल्याउँछन्, समाजका हरेक पक्षहरूको कार्य गर्दाखेरि उनीहरूले प्रयोगमा ल्याउँछन्, त्यो नै मलाई लाग्छ शिक्षा चाहिँ हो।
विद्यार्थीहरूले यहाँको विद्यालयमा सामाजिकीकरणतर्फ उन्मुख गराउने के कस्ता कार्यक्रमहरू गराउनुहुन्छ?
अब मलाई लाग्छ म भर्खरै प्रधानाध्यापकको जिम्मेवारीमा त्यहाँ आइरहेको छु।
र मलाई लाग्छ शैक्षिक क्षेत्रलाई अझै सबल ढङ्गले अगाडि बढाउनका निमित्त म शिक्षक स्टाफ अनि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र आम अभिभावकहरूको बिचमा गएर त्यो अबको शैक्षिक गतिविधिहरूलाई गुणस्तरीय शिक्षा र व्यवहार उपयोगी शिक्षा दिने सिलसिलामा पाठ्यक्रम पाठ्यपुस्तकलाई जोडेर सँगसँगै अगाडि लानको निमित्त उहाँहरूसँग म एक आपसमा बहस गर्नेछु र थप क्रियाकलापहरू मैले गर्न सक्ने, मेरो ठाउँबाट गर्न सक्ने क्रियाकलापहरू सञ्चालन गर्नको निमित्त म शिक्षक, अभिभावक र विद्यार्थी भाइबहिनीहरूलाई साथमा राखेर अगाडि बढाउने प्रयत्न गर्नेछु।
यहाँको जे प्रयत्न र पहल रहन्छ सफलता मिलोस्, शुभकामना छ।
हवस्, धन्यवाद सर।
सामुदायिक विद्यालयहरूमा दक्ष शिक्षकहरू हुनुहुन्छ, लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, अनुभवले धेरै खारिएका व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, राज्यको लगानी पनि राम्रै छ, तर नतिजा हेर्दा संस्थागत विद्यालयको भन्दा कमजोर छ भनेर आरोप छ नि त।
के छ भने यसको निमित्त वास्तवमै अब यो एक रूपमा भन्दाखेरि शिक्षकलाई मात्रै दोष लगाएर उम्कन खोजियो भने त्यो एउटा गलत बाटोतर्फ जानेछ। शिक्षक, विद्यार्थी र सरोकारवालाहरू त्रिपक्षीय सम्बन्धमा यसको महत्त्वपूर्ण भूमिका रहन्छ। र यो गुणस्तरीय शिक्षा भनिरहँदा अथवा बालबालिकाहरूको भविष्यको कुरा गरिरहँदा, एउटा तालिम प्राप्त शिक्षकहरू विद्यालयमा रहिरहँदा, सामुदायिक विद्यालयमा हामी कार्यरत रहिरहँदा हाम्रो विश्वास कमजोर हुनुमा मलाई लाग्छ हामी शिक्षकहरूको पनि केही हदसम्म कमजोरी रहेको छ, किनभने हामी तालिम प्राप्त छौँ, योग्यता शिक्षकहरू पनि छौँ, कार्यरत छौँ, तर समुदायहरूको बिचमा हामीले विश्वास आर्जन गर्न सकिरहेका छैनौँ, त्यो निश्चय नै हो दाइ। र यसलाई हामीले के गर्नुपर्छ भने अझै व्यवस्थित बनाउनका निमित्त हामीले अभिभावकहरूसँग हाम्रो पाठ्यक्रम अनि पाठ्यपुस्तक र बालबालिकाहरूको अवस्था र उनीहरूको शैक्षिक गुणस्तरको बारेमा बहस गर्नु जरुरी छ। हामीले एक आपसमा आम अभिभावकहरूको बिचमा गएर हामीले बहस गर्नु जरुरी छ र शैक्षिक कार्यक्रमहरू हामीले चाहिँ त्यसै अनुसारका लानुपर्ने देखिन्छ र उहाँहरूसँग बसेर हामीले हाम्रो विश्वासलाई आर्जन गर्न सक्नुपर्छ। वास्तवमै हो, कक्षा कोठामा गएर पढाएर मात्र शैक्षिक गुणस्तर आउँदैन। हामीले शैक्षिक गुणस्तर तब आउनेछ विद्यालय र समुदायको बिचमा सहसम्बन्ध स्थापित हुन्छ र अभिभावकहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ र विद्यालयप्रति उहाँहरूको विश्वास जाग्नुपर्छ, तब मात्रै हामीले गुणस्तरीय शिक्षा दिन सक्छौँ।
गुणस्तरीय शिक्षा त्यसो हो भने गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति, गुणस्तरीय शिक्षा हुनको निम्ति विद्यालय व्यवस्थापन समितिको भूमिका, प्रधानाध्यापकको भूमिका, अभिभावकको भूमिका र कक्षामा पढाउन जाने शिक्षकको भूमिका, यो चारवटा पक्षमध्ये सबभन्दा अगाडिको पहिलो भूमिका को हो त?
पहिलो भूमिका विद्यालय नै रहन्छ।
कसको हो?
विद्यालयले अथवा विद्यालयको प्रधानाध्यापकले आफू त्यो घरको प्रमुख गार्जेनको हैसियतमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै समुदायलाई परिचालन गर्नुपर्ने अपरिहार्य आवश्यकता छ। त्यसबाट मात्रै सही प्रतिफल प्राप्त हुन सक्छ जस्तो मलाई लाग्छ, किनभने समुदाय सचेत भएन भने गुणस्तरीय शिक्षाको कल्पना गर्नु अलि निरर्थक हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यो समुदायले परिचालन गर्ने र शैक्षिक जगतलाई सुधार गर्ने के उपाय देख्नुहुन्छ?
मलाई लाग्छ समुदाय सुसूचित हुनुपर्छ। समुदायका निमित्त केही समय अगाडि विद्यालय तहमा धनकुटा नगरपालिका क्षेत्रमा EGRP भनेर राष्ट्रिय पढाइ कार्यक्रमले जुन कक्षा 1-3 का बालबालिकाहरूलाई नेपाली विषयमा उनीहरूलाई सर्र पढ्न सक्ने अथवा खर्र पढ्न सक्ने वातावरण निर्माण गर्न जुन समुदाय परिचालन गर्ने कार्यक्रम गरेको थियो, वास्तवमा त्यसले निकै ठुलो उपलब्धि हासिल भइसकेको थियो। तर त्यही कार्यक्रमलाई पुनः निरन्तरता दिन नसकेका कारणले गर्दा त्यो परियोजना पनि समाप्त भयो। त्यस पछाडि हामी पनि निष्क्रिय भइहाल्यौँ क्या। त्यसले गर्दा हामीले के गर्नुपर्छ भने विशेष त समुदायलाई बालबालिकाहरूको शैक्षिक गुणस्तर सुधारको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नको निमित्त अभिभावकज्यूहरूलाई नै परिचालन गर्नुपर्छ र स्थानीय स्तरमै अभिभावकहरूले विद्यालय समयभन्दा बाहिर बालबालिकाहरूलाई चाहिँ केही न केही अध्ययन गर्नको निमित्त समय दिनुपर्छ।
र उहाँहरूले चाहिँ अनुगमन गर्नुपर्छ, उहाँहरूले निरीक्षण गर्नुपर्छ अनि विद्यालयको निमित्त उहाँहरूले सुझाव दिनुपर्छ, राय दिनुपर्छ, सल्लाह दिनुपर्छ र सोही बमोजिम विद्यालय चाहिँ अगाडि बढ्न सकेको खण्डमा चाहिँ विद्यालयमा शैक्षिक गुणस्तर प्राप्त गर्न सक्छ। त्यसको साथसाथै बालबालिकाहरूलाई पनि लगनशील बनाउनुपर्छ। पाठ्यक्रम र पाठ्यपुस्तकलाई मात्रै विद्यालयमा गएर सिधै पढाएर मात्रै, त्यही पाठ्यपुस्तकमा दिएको विषयवस्तुलाई मात्रै पढाएर हुँदैन। त्यो विषयवस्तुलाई हामीले व्यवहारसँग जोड्न सक्नुपर्छ। व्यवहारसँग जोडेर हामीले लग्न सकेको खण्डमा शैक्षिक गुणस्तरमा वृद्धि हुन्छ। र हामी निजी विद्यालय र सामुदायिक विद्यालयको बिचमा प्रतिस्पर्धा पनि हुन सक्छ।
अहिले प्रतिस्पर्धा छ कि छैन?
अहिले प्रतिस्पर्धा छैन मलाई लाग्छ, किनभने निजी विद्यालयहरूले बढी मेहनत गरेका छन्, सामुदायिक विद्यालयहरूले हामीले गएर पढाउने काम गरेका छौँ, एउटा दायित्व चाहिँ निर्वाह गरेका छौँ। तर गुणस्तरीय शिक्षा दिनका निमित्त बालबालिकाहरूलाई ठ्याक्कै शैक्षिक उपलब्धि प्राप्त गर्नका निमित्त हामीले पनि सकेका छैनौँ।
केले छेकेको छ, केले रोकेको छ, किन अप्ठ्यारो भयो यो?
हो, त्यो एकातिर राज्यको नीति नियमले पनि हामीलाई रोकेको छ। किनभने निजी विद्यालयहरूले प्रयोग गर्ने पाठ्यक्रम र सरकारी विद्यालयले प्रयोग गर्ने पाठ्यक्रम फरक छ। एउटै पाठ्यक्रमको व्यवस्थापन गर्नुपर्छ। यदि प्रतिस्पर्धामै उत्रिने हो भने र प्रतिस्पर्धामै गर्ने हो भने सरकारी विद्यालय र निजी विद्यालयको पाठ्यक्रम देशभरि एउटै प्रयोग हुनुपर्छ र अनि मात्र हामी र निजी विद्यालयको बिचमा प्रतिस्पर्धा हुन सक्छ।
अनि मात्रै प्रतिस्पर्धा हुन सक्छ।
अनि हाम्रो योग्यता मापन गर्ने र उहाँहरूको योग्यता मापन गर्ने कुराको चाहिँ ठोस बाटोतर्फ जान सक्छ।
योग्यता, क्षमता, अनुभवको हिसाबले हेर्दा त सामुदायिक विद्यालयका शिक्षकहरू नै बढी दक्ष र योग्य छन् भनिन्छ नि त।
एकदम हो, त्यो कुरा सही हो।
तर नतिजा चाहिँ कम, नतिजा अङ्क चाहिँ कम ल्याउँछन् विद्यार्थीहरू, धेरै फेल हुन्छन् भन्ने आरोप छ नि।
हजुर हजुर हो, हजुर। नतिजामा हामी कमजोर छौँ, त्यसलाई हामीले स्वीकार्नुपर्छ, किनभने राष्ट्रले नै स्वीकार गरिसकेको छ।
किन यसो हुन्छ?
अब यो हुनुका प्रमुख कारणहरू चाहिँ मैले भनिरहँदा के हुन्छ भने दाइ, अब यो राज्यले लिएको नीति, शैक्षिक नीति 2027 सालको शिक्षा ऐनमा हामी टेकिरहेका छौँ। समयानुकूल शिक्षा ऐन पनि परिवर्तन भएको छैन, समयानुकूल पाठ्यक्रमहरूलाई पनि संशोधन गरेर ल्याइएको छैन र पाठ्यपुस्तक निर्माण गर्दाखेरि व्यवहार उपयोगी सिपसँग जोडिएको पनि छैन क्या एकातिर। यो अझै पनि यो समस्या रहिरहेको छ। र अनि विद्यालयमा गएर हामी तालिम प्राप्त शिक्षकहरू, प्रधानाध्यापक लगायत सरोकारवालाहरूको हाम्रो जुन हिसाबमा चाहिँ शैक्षिक क्षेत्रलाई अगाडि बढाउनु पर्ने मार्ग थियो, त्यो मार्गतर्फ खासै प्रयत्न गरेको देखिँदैन कि। स्थानीय सरकारहरूले पनि खानेपानी, बाटो निर्माण लगायतका अन्य क्षेत्रहरूमा जति बजेट विनियोजन गरेको छ, शिक्षा क्षेत्रमा त्यति विनियोजन गरेको देखिँदैन। किन ठोस कार्यनीति शिक्षा क्षेत्रमा बनाएको पाइँदैन।
बनाउन आवश्यक छ।
बनाउनु आवश्यक छ। स्थानीय सरकार भनेको त प्रमुख हो, स्थानीय तहको प्रमुख भनेकै स्थानीय सरकार हो। स्थानीय सरकारले त योजना बनाउनु पर्छ नि। शैक्षिक क्षेत्रलाई अगाडि बढाउनको निमित्त धनकुटा नगरपालिकाको शिक्षा क्षेत्रलाई अगाडि बढाउनको निमित्त ठोस नीति त धनकुटा नगरपालिकाले बनाउनु पर्छ। कसरी गुणस्तरीय शिक्षा दिने भन्ने कुरामा विद्यालयका प्रधानाध्यापक, शिक्षकहरूको बिचमा र अभिभावकहरूको बिचमा चाहिँ कम्तीमा पनि छलफल भएर एउटा कार्यनीति बन्नुपर्छ, जुन कार्यनीति कार्यान्वयनमा जान सक्नुपर्छ र त्यसोको साथसाथै बजेट पनि व्यवस्थापन गर्नुपर्छ र समुदायमा बालबालिकाहरूको गुणस्तर सुधारमा शैक्षिक क्षेत्रलाई सुधार गर्नका निमित्त ठोस कार्यनीति बन्नु आवश्यक छ जस्तो लाग्छ।
यहाँको विद्यालयमा बालमैत्री कक्षाहरूको व्यवस्थापन, शौचालयहरूको व्यवस्थापन वा कक्षा व्यवस्थापन कसरी मिलाउनु भएको छ?
मैले योभन्दा अगाडि काम गरिरहेको विद्यालयमा भौतिक सुधार गर्नको निमित्त लगभग मेरो 8 वर्ष मैले 9 वर्ष प्रधानाध्यापक भइरहँदा मैले गरेर निकै राम्रो सुधार गरेको थिएँ। यहाँ आइरहँदा पनि सुधार नभएको चाहिँ होइन। प्रधानाध्यापक मभन्दा अगाडिको प्रधानाध्यापक हाम्रो निलबहादुर बुढाधोकी सर आदरणीय हुनुहुन्छ र उहाँले के अरे कक्षा सञ्चालन लगायत व्यवस्थापन गर्दै रहँदा उहाँले गरेको प्रयत्नलाई नराम्रो त म पटक्कै भन्न सक्दिनँ, तर तथापि पनि विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका निमित्त भौतिक वातावरण राम्रो हुनुपर्छ विद्यालयका निमित्त। त्यो वातावरण चाहिँ त्यति उपयुक्त छ जस्तो मलाई लागेन, किनभने कमजोर देखियो। किनभने एक त सर इङ्ग्लिस म्याथ पढाउनु हुँदो रहेछ र उहाँ 6वटा घन्टी लिनुहुन्छ दिनमा प्रधानाध्यापक भएको हैसियतले।
अनि उहाँले चाहिँ पढाइप्रति मात्र ध्यान दिने, भौतिक पाटोतर्फ चाहिँ खासै ठोस ध्यान नदिएको अवस्था छ र शौचालयहरू पनि अलिकति कमजोर अवस्थामा छन्।
भौतिक निर्माण सम्बन्धी उहाँले हजुर
विद्यालयमा बालबालिकाहरूका निमित्त खेल मैदान छैन, स्वच्छ पिउने पानीको व्यवस्थै छैन, हैन। यो समस्या रहिआएको छ। फर्निचरको व्यवस्था त्यस्तै अवस्था छ, लथालिङ्ग जस्तै देखिरहेको छु म।
यहाँको कार्यकालमा यो सबै पुरा होस्, राम्रो होस्, हाम्रो शुभेच्छा छ।
हस् दाइ, म प्रयत्न गर्नेछु।
दिवा खाजा कार्यक्रमले यहाँको विद्यालयमा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
विद्यालय दिवाखाजा नेपाल सरकारले तोकेको मापदण्ड अनुसार हामीले बालबालिकाहरूलाई दिउँसोको दिवाखाजा दिनको निमित्त एकजना त्यहीँको ठकुरी भाइ हुनुहुन्छ, ठकुरी चिया पसल उहाँले सञ्चालन गर्नुभएको छ। त्यसबाट उहाँले दिवाखाजाको व्यवस्थापन गर्नुभएको छ र उहाँले हामीले दिएको सेड्युल, विद्यालयले दिएको तालिका अनुसार चाहिँ दिवाखाजा खुवाउने गर्नुभएको छ।
कस्ता कस्ता खाजाहरू खुवाउनुहुन्छ?
अब विशेष गरेर चाहिँ त्यहाँ अब बार अनुसार कहिले चाम्रे तरकारी, कहिले खिर, कहिले जाउली, कहिले सेलरोटी, यसरी चाहिँ कहिले सुजीबाट तयार भएको सामग्री चाहिँ यसरी चाहिँ खुवाउने गरिएको छ।
स्थानीय तहमा विद्यालयको वरिपरि चाहिँ उपलब्ध छ।
कहिलेकाहीँ फलफुल, अनि हजुर विद्यालय कहिलेकाहीँ अब सुप तरुलहरू हुन्छ, हैन। स्थानीय स्तरमा प्राप्त हुने जुन सामग्रीहरू नै छन् ती सामग्रीहरूलाई प्रयोग गरेर त्यसबाट उहाँले खानेकुराहरू तयार गरी खुवाउनुहुन्छ।
कक्षा कोठाहरूलाई व्यवस्थित गर्ने अथवा बालबालिकालाई पढौँ पढौँ लाग्दो, बसौँ बसौँ लाग्दो कक्षा कोठामा शिक्षक प्रवेश गर्दाखेरि असाध्यै शैक्षिक वातावरण अथवा शिक्षण क्रियाकलापको राम्रो वातावरण बन्न सक्ने अवस्था कक्षाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी गर्दै हुनुहुन्छ?
यो चाहिँ के छ भने दाइ, अब कुनै पनि कुरा काम कुराहरू गर्नका निमित्त बजेट नै आवश्यक पर्दछ, आर्थिक पाटो नै महत्त्वपूर्ण हुँदो रहेछ। आर्थिक पाटो बिना गर्न नसकिने कुराहरू नै धेरै रहेछन्। अहिलेको अब 21औं शताब्दी सुहाउँदो शिक्षा दिनका निमित्त बालबालिकाहरूलाई कक्षा कोठाको वातावरण पनि हामीले रमाइलो बालमैत्री वातावरण निर्माण गर्नुपर्ने अवस्था हुँदो रहेछ। त्यसका निमित्त मलाई लाग्छ हाम्रो विद्यालयमा विद्यालयको कम्पाउन्ड छैन, खेल मैदानको अभाव छ, अनि बालबालिकाहरूलाई अघि नै मैले भनिसकेँ पिउने पानीको व्यवस्थापन छैन, अनि राम्रो शौचालय पनि छैन। अब यी कुराहरूलाई क्रमशः हामीले उनीहरूलाई चाहिँ दिनका निमित्त सर्वप्रथम विद्यालयमा कम्पाउन्ड हुनुपर्छ। कम्पाउन्ड भइसकेपछि विद्यालयका हरेक सामग्रीहरू हाम्रा सुरक्षित रहन्छन्। सुरक्षित पार्ने प्रयत्नतर्फ हामी लाग्नेछौँ। दोस्रो कुरा हुन्छ पिउने, स्वच्छ पिउने पानीको व्यवस्थापन गर्न मैले हाम्रा धनकुटा नगरपालिकाका प्रमुख तथा मेयर चिन्तन तामाङज्यूसँग अनुरोध गरिसकेको छु र उहाँले सम्भवतः केही समय पछाडि त्यो योजना म व्यवस्थापन गर्नेछु भनेर प्रतिबद्धता समेत जाहेर गरिसक्नु भएको छ। मलाई लाग्छ पुरा हुनेछ। र कक्षा कोठालाई व्यवस्थित र बालबालिकाहरूलाई खेलौँ खेलौँ गर्ने वातावरणको निर्माण गर्नको निमित्त म विभिन्न सङ्घ संस्थाहरू, दाताहरूसँग, वडा कार्यालयसँग र नगरपालिकासँग संयोजन गरेर चाहिँ म बालबालिकाहरूलाई विद्यालयप्रति आकर्षण बढाउनको निमित्त र बालमैत्री विद्यालय निर्माण गर्नको निमित्त र एउटा शैक्षिक सामग्री युक्त विद्यालय निर्माण गर्नको निमित्त प्रयत्न गर्नेछु।
सामुदायिक विद्यालयका शिक्षकहरू दलगत राजनीतिमा बढी सक्रिय भए, त्यसकारण पठन पाठन पनि सोचेको जस्तो भइराखेको छैन र कक्षा कोठामा पढाउन नजाँदा पनि अथवा एक दिनको बिदा लिएर दुई दिन नआउँदा पनि नसिहत दिने खालको, सुधार गर्ने खालको प्रयत्नहरू भइराखेको अवस्था छैन, अप्ठ्यारो छ भन्ने चर्चा छ नि।
यो सामुदायिक विद्यालय एउटा गतिशीलतामा अगाडि बढ्नुपर्नेमा वास्तवमा राजनीति रूपमा त अब लोकतन्त्रमा राजनीति रूपमा कुनै न कुनै राजनीतिक दलको समर्थन हुनुपर्ने अब त्यो चाहिँ मानवीय स्वभाव नै हो मलाई लाग्छ, होइन। तर अब विद्यालय तहमा गइसकेपछि राजनीति गर्ने कुरा मलाई लाग्दैन, विश्वास छैन, राजनीति गर्नुभएको छैन, हामीले गरेका छैनौँ। विद्यालय तहमा गएर हामी कुनै पनि राजनीतिक दलको सदस्यको हैसियतबाट हामीले राजनीतिक अभिव्यक्ति दिएका छैनौँ, मलाई लाग्दैन। र हाम्रा शिक्षक साथीहरूले पनि कसैले पनि दिनुभएको छैन मलाई लाग्छ। तर पनि राजनीतिक रूपमा त्यो एउटा राजनीतिक के हुन्छ भने राजनीतिक सोच त अब शिक्षकमा हुनु आवश्यक छ, किनभने राजनीतिक चेतनाको, हजुर चेतनाको संवाहक नै शिक्षक हो विद्यालय तहमा।
सचेतना पनि हुन आवश्यक छ।
किनभने विद्यालय समुदायको एउटा संवाहकको रूपमा चाहिँ शिक्षकलाई मानिन्छ, चेतनाको संवाहकको रूपमा मानिन्छ। त्यसैले पनि उसले राजनीति गर्दैन भन्दा पनि बाधात्मक अवस्था पनि सिर्जना हुन्छ त्यहाँ त।
दलगत राजनीतिमा लागेको छन् कि छैन नि त?
शिक्षकहरू दलगत राजनीतिमा लागि पनि पार्टीको झन्डा बोकेर त हिँडेका छैनन् नि त। राजनीतिक रूपमा समर्थन होला उनीहरूको, होइन, त्यो चाहिँ हुन सक्छ, तर मलाई लाग्दैन कुनै पनि राजनीतिक दलमा दलगत सदस्यतै लिएर झन्डा बोकेर हिँडेको अवस्था चाहिँ छैन।
यसमा विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु।
यहाँ लामो समयसम्म प्रधानाध्यापकको जिम्मेवारी निर्वाह गरिसक्नुभएको अनुभव पनि छ। अहिले जनता आधारभूत विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी पनि वहन गरिरहनु भएको छ। कहिलेकाहीँ यो शिक्षक सरुवा गरेर ल्याउनु पर्ने भयो अथवा यो मेरो मान्छे चाहिँ शिक्षकमा नियुक्ति गर्नुपर्ने भयो भनेर कतिको प्रेसर खप्नु परेको छ, दबाब कतिको झेल्नु परेको छ, के अनुभव छ?
यो मैले 2056 सालदेखि प्रधानाध्यापक भई विभिन्न समयमा काम गरिरहँदा वास्तवमा यो तपाईँको हाम्रो नेपाली समाजको एउटा मलाई लाग्छ रोग नै हो यो। किनभने राजनीतिक रूपमा एउटा सक्षम व्यक्तिलाई नेतृत्वमा छनौट गरेर लाने कुरा वास्तवमा यो लोकतन्त्रले कता कता अप्ठ्यारो पारिरहेको छ मलाई लाग्छ। र समस्याहरू आउँछन्, छन् समस्याहरू, तर पनि हामीले समाज र समुदायमा बसिसकेपछि एउटा जिम्मेवार नागरिकको हैसियतले राजनीतिक दलभन्दा पनि एउटा योग्यतम व्यक्तिलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा म चाहिँ बहस गर्छु दाइ।
तपाईँ अर्को विद्यालयबाट जनता आधारभूत विद्यालयमा आउँदा कतिजनालाई, कति धेरैजनालाई मलाई त सरुवा चाहिएको छ, सरुवा जानु पर्यो भनेर भन्नु पर्यो कि परेन?
अब यो मेरो चाहिँ के छ भने एउटा आन्तरिक द्वन्द्वको कारणले गर्दा म त्यहाँ आएँ सरुवा भएर। मैले 2069 सालमा आधारभूत विद्यालय, श्री आधारभूत विद्यालय उत्तरपानीमा म प्रको हिसाबमा, शिक्षकको हिसाबमा सरुवा भएर जाँदा 69-71 सालबाट मैले प्रह सम्हाली आएँ र बिचमा आएर मेरै सहकर्मी शिक्षक साथी, निमावि तहको शिक्षक साथीले म विरुद्ध उच्च अदालतमा मुद्दा दायर गर्नुभयो। प्रहको योग्यता पुग्दैन भनेर चाहिँ उहाँले म माथिल्लो तहको हुँ भनेर हवाला दिएर चाहिँ उहाँले मुद्दा हाल्नुभयो र मुद्दा हालिसकेपछि उच्च अदालतमा मुद्दा चलिरह्यो। एक वर्षसम्म लगभग मुद्दा चल्यो र मुद्दा चलेपछि अन्तत मलाई लाग्थ्यो प्रधानाध्यापकको नियुक्ति भनेको विद्यालय व्यवस्थापन समितिले मात्रै गर्न सक्छ, अरूले त गर्न सक्दैन थियो। र पुनरअध्ययन अदालतले पनि फैसला गर्दा मलाई चाहिँ पदच्युत गर्न सकेन।
भनेको यहाँले पाउनुभएको प्रधानाध्यापकको जिम्मेवारी कायम रह्यो।
हजुर, कायम रह्यो। उहाँले पनि विद्यालय व्यवस्थापन समितिलाई नै अधिकार भएकोले विद्यालय व्यवस्थापन समितिले योग्यतम शिक्षकबाट छनौट गरी तय प्रधान अध्यापकको नियुक्ति गर्नु भनेर चाहिँ मेरो कामकाजलाई बन्द गरेन। र अन्तत धनकुटा नगरपालिकासँग सहकार्य गरेर अब अन्तर सङ्घर्ष गरेर उक्त विद्यालयमा रहिरहनुभन्दा अर्को नयाँ विद्यालयमा गएर शिक्षण सेवा गर्नु नै उपयुक्त हुन्छ भन्ने ठानी धनकुटा नगरपालिकाका प्रमुखसँग मैले एक दुई पटक अनुरोध गरेँ र अनुरोध गरेपछि उहाँले निकास दिनुभयो र उहाँले मेरो निवेदन को आधारमा मैले त ठिकै छ, धनकुटा नगर क्षेत्रभित्र जता मलाई लगिदिनु भए पनि म जान्छु, मैले त्यही भनेको थिएँ र उहाँले सही अनुसार तपाईँ जनता आधारभूत विद्यालय लाँकुरे जानुहोस् भन्नुभयो। मैले चाहिँ थानी आधारभूत विद्यालयमा जाने सोच बनाएको थिएँ, तर उहाँले चाहिँ पछि होइन, तपाईँ थानी आधारभूत विद्यालयमा होइन, त्यहाँ जनता आधारभूत विद्यालयमा जानुहोस् भन्नुभयो र म त्यहाँ गएँ।
यो 3 दशकको शिक्षण अनुभव हेर्दा यो शिक्षण पेसामा लागेर साँच्चै राम्रो काम गरिएछ, असाध्यै राम्रो पेसा अँगालिएछ, ठिक ठाउँमा पाइला चालिएछ भन्ने त्यस्तो कुनै क्षण सेयरिङ गर्नु पर्यो, भन्न पर्यो, सुनाउनु पर्यो भने के भन्नुहुन्छ?
मलाई लाग्छ शैक्षिक क्षेत्रमा लागेका हामी शिक्षाकर्मीहरूलाई एक खालको आनन्द नै प्राप्त भएको छ, किनभने हामीले थुप्रै थुप्रै बालबालिकाहरूलाई शिक्षा दिएका छौँ। आज पनि उहाँहरू माथिल्लो श्रेणीमा पुगेर मलाई लाग्छ देशको सर्वोच्च सेवाको उसमा पदहरूमा, माथिल्लो पदहरूमा पुग्नु भएको छ। कोही सचिव हुनुभएको छ, कोही सहसचिव हुनुभएको छ, कोही प्रमुख जिल्ला अधिकारी हुनुभएको छ र राजनीतिक रूपमा कोही मेयर हुनुभएको छ, वडा अध्यक्ष हुनुभएको छ। त्यसले गर्दाखेरि शैक्षिक क्षेत्रमा लागेको व्यक्तिले मलाई लाग्छ हामीले पछुताउनु पर्ने अवस्था रहँदैन, किनभने हामी एउटा मार्गदर्शक नै रहेछौँ समाजका। त्यसमा मलाई गर्व लाग्छ, खुसी लाग्छ र हामीले त्यस्तो पछुतो मान्नुपर्ने अवस्था छैन।
यति लामो समयसम्म शिक्षण पेसामा लागिरहँदा आजको मितिसम्म अझ हामी अहिले बोलिरहेको बेलासम्म सम्झँदा असाध्यै राम्रो पढाइयो, विद्यार्थीहरू पढाएर उच्चतम बिन्दुमा अथवा माथिल्लो ओहदामा पनि पुग्न सफल भए, तर यो शिक्षण पेसामा लागेर मैले यो चिज चाहिँ गर्न सकिनँ, यो चाहिँ गर्न बाँकी रहेछ भन्ने केही छ?
लाग्छ दाइ। शैक्षिक क्षेत्रमा मैले 31औं वसन्तमा रहिरहँदा मलाई लाग्छ ठोस योगदान दिन सकेको छैन।
के होला त्यस्तो योगदान गर्नै पर्ने, दिनै पर्ने के देख्नुहुन्छ?
किनभने विद्यालय तहको शिक्षा दिइरहँदा मैले अघि नै भनिसकेको छु, विद्यालयमा भौतिक वातावरण व्यवस्थापन हुन सकेको छैन। हाम्रा थुप्रै विद्यालयहरू छरिएर रहेका छन्। त्यसको निमित्त वार्षिक रूपमा सङ्घीय सरकारले पनि कुनै अनुदान व्यवस्थापन नगरेको, झिना मसिना योजनाहरू, झिना मसिना कार्यक्रमहरूका लागि सीमित रकम, थोरै रकम दिने र त्यो रकम विद्यालयको नियमित खर्चमै जाने भएकोले गर्दाखेरि विद्यालयको भौतिक सुधारतर्फ ठोस चाहिँ अनुदान प्राप्त नगरेको अवस्थाले गर्दाखेरि शैक्षिक क्षेत्रमा भने जस्तो सुधार गर्न सकिएको छैन दाइ। त्यसैले मैले भने अघि नै स्थानीय सरकार 2074 सालमा आइसकेपछि मलाई लाग्छ ठोस योजना बन्नु पर्थ्यो शैक्षिक क्षेत्रमा। जसरी सडकमा बनेको छ, जसरी खानेपानीमा बनेको छ, हजुर त्यस्तै गरेर स्वास्थ्यमा बनेको छ हैन, तर मलाई लाग्दैन शिक्षा क्षेत्रमा ठोस बजेटको व्यवस्थापन हुन सकेको छैन।
खानेपानीमा बनेको छ। हजुर,
सीमित तलब जान्छ र केही अनुदानहरू सङ्घीय सरकारले पठाएदेखि बाहेक स्थानीय तवरले यो विद्यालयका निमित्त यति चाहिँ सुधार गर्ने यो वर्ष भनेर त्यस्तो ठोस योजना बनेर शैक्षिक क्षेत्रमा कुनै बजेट आएको छैन। त्यसले गर्दा यो विद्यालय चाहिँ हेर्न लायक छ, एकदमै असल छ भन्ने अवस्था रहेन क्या।
शैक्षिक क्षेत्रसँग सम्बन्धित बनेका ऐन नियमहरू किन कार्यान्वयन हुँदैनन् संक्षिप्तमा?
हजुर, ऐन नियमहरू बनेका छन् तर कार्यान्वयन गर्नलाई चाहिँ तपाईँको सङ्घीय सरकारले स्थानीय सरकारहरूले तत्परता नदिएको कारणले गर्दाखेरि नै तपाईँको यो ठोस कार्य हुन सकेको देखिँदैन।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
अब यो कार्यक्रममा जुन तपाईँले मलाई यहाँ निम्ता गरेर मेरो आफ्नो भनाइ राख्ने अवसर दिनुभएको छ, अब मैले आफ्नो भनाइ राखिरहँदाखेरि मेरो भनाइबाट कसैलाई कसैको जीवनमा होइन व्यक्तिगत तवरले असर नपरोस्, म यही भन्न चाहन्छु। र समग्र शैक्षिक क्षेत्रको उन्नयन होस्, प्रगति होस्, समृद्धि होस् र सम्भावनाका पाटाहरू खुलुन् र यसरी पुनः आउँदा दिनहरूमा पनि यस्ता भलाकुसारी गर्ने अवसरहरू प्रदान गरिदिनुहोस्। यहाँहरूले जुन अवसर मलाई दिनुभएको छ, तपाईँ र तपाईँको यो टिमलाई, रेडियोको टिमलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। र यस्ता कार्यहरू र शैक्षिक बहसहरूका कार्यक्रमहरू अझै गतिशील रूपमा तपाईँ अगाडि ल्याउनुहोस्, हामी बहस गर्नेछौँ र यसले शैक्षिक क्षेत्रको गतिलाई अझै तीव्र मार्गतर्फ अगाडि बढाउनेछ भन्ने मलाई लाग्दछ।
समय अभावका बावजुद पनि समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हवस्, दाइलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद तथा नमस्कार।
हस्, धन्यवाद। कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले जनता आधारभूत विद्यालयका प्रधानाध्यापक उत्तम प्रसाद भट्टराईसँग गुणस्तरीय शिक्षा भनेको के हो, दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गर्नुभएको छ र गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण रहन्छ र शिक्षालाई व्यवस्थित गर्नको निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म शोभिस चेम्जोङ बिदा माग्छु। नमस्कार।